Welcome back to my YouTube channel. अनि आज चाहिँ हामी जाँदैछौँ फाइनली जापान आएको 8 महिनापछि
हाई।
किमोनो लाउन। खुसी र एक्साइटेड हामी।
अझ बिहान बिहानै भनौँ न।
बिहान बिहानै, बिहानको भर्खर 8:30 हुँदैछ यी। सँगै काम गर्ने एकजना दिदीले हामीलाई लिएर जाने भन्नुभएको छ, त्यही भएर हामी चाहिँ उसको चाहिँ होइन,
हम मालूम है तेरे बाप को मत सिखा।
फेरि त्यस्तो भन्नु। जे होस्, हामी उसको पर्सनल कारमा जान लागिरहेछौँ, त्यही भएर गाडी भाडा चाहिँ हामीलाई अफकोर्स पर्दैन, तर किमोनो लगाएको खर्च, अब त्यहाँनिर खाने खर्च त हामीलाई पर्छ नै अभियसली। आजको दिन कस्तो हुन्छ म तपाईँहरूलाई फुल देखाउने छु, फुल मसँगै इन्जोय गर्नु होला ल। अब म भेट्छु तपाईँहरूलाई सिधै कम्पनी गएपछि। कम्पनीमा आइसक्यौँ, अनि त्यसपछि कम्पनीमा अब जसले हामीलाई लिएर जान्छु भन्नुभएको थियो उहाँलाई कुर्दैछौँ, कतिखेर आउनुहुन्छ, जल्दी आउनु। यहाँबाट चाहिँ हामी उसको गाडीमा जाने हो, अनि यहाँबाट गइसकेपछि चाहिँ लगभग हामीलाई गाडीमा 1 घन्टा होइन त्यो होइन होइन होइन, टोटल चाहिँ 1 घन्टा, गाडीमा धेरै टाइम लाग्दैन होला भन्ने I hope.
गाडीमा धेरै लाग्छ कहाँ लाग्छ अरे के उतातिर?
गाइस, म एउटा कुरा देखाउँछु यहाँनिर। यो तपाईँहरूलाई मलाई पहिल्यैदेखि देखाउन मन लागिरहेको थियो। यो गाडी हेर्नु न, यस्तो क्युट, मतलब यस यही गाडी यति धेरै क्युट, एकजना मात्रै बस्न मिल्छ सायद, यसमा दुईजना होला। यो गाडी लिन आयो होइन, रेड कलरको कारमा हामी त आफै जस्तो भएर जाने हो। गाडीमा मेरो पर्सनल गाडी।
からなんだ。ちょっと早く来ちゃった。早く来ないとね。
कस्तो मजा।
ए कति धेरै आउँदो रहेछ नि त।
अन्त नि आज कति धेरै मान्छे आएको हेर्न त। फाइनली गाइज हामी लोकेसनमा आइसकेका छौँ होइन।
कतिखेर गाडी निस्किनु जस्तो भएको मलाई त।
अब यहाँ कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई देखाउँछु ल।
त्यो भन्यो है नि।
कस्तो राम्रो हेर्नु न। ओ यहाँ चाहिँ यस्तो रहेछ गाइज। こっちはネパール人もいますか？
ネパールの人がやってるお店が出てる。これかな、あの紫のとこかな。
それ、मेरो नेपाली
うん、違う、見に行く。
अनि हामी यहाँबाट चाहिँ नेपाली दिदीको पसलमा जान्छौँ।
मेरो।
अनि थाहा छ साथीहरू, सुरुमा उहाँ दिदीसँग मैले नेपाली बोल्दाखेरि चाहिँ कस्तो होला यो दिदी त नेपाली भएर पनि नेपाली बोल्न नजाने जस्तो गर्नुभएको भन्ने फिल आएको थियो। तर पछि कुरा गर्दै जाँदाखेरि उहाँ चाहिँ जापानमा बस्नु भएको नै 42 वर्ष भइसकेको रहेछ कि साथीहरू। त्यसैले उहाँलाई चाहिँ नेपाली कम जापानिजै भन्दा फरक पर्दैन। तर नेपाली भाषा पनि उहाँले बोल्नुहुन्छ थोरै थोरै, अनि बुझ्नु पनि हुन्छ। अनि उहाँको श्रीमान हुनुहुन्छ नि जो भित्र रातो क्याप लगाएर उभिरहनु भएको दाइ, उहाँलाई चाहिँ फेरि जापानिज बोल्न आउँदैन, उहाँलाई चाहिँ नेपाली मात्रै बोल्न आउँछ। अनि उहाँ छोरीलाई चाहिँ फेरि नेपाली पनि बोल्न आउँदो रहेछ, जापानिज पनि बोल्न आउँदो रहेछ। यो कसरी भयो हामीलाई पनि थाहा छैन।
सबै ह्यान्डमेड हो नि। वाउ, तर जापानिजहरूको नि राम्रो छ क्या, ह्यान्डमेड बनाउन सक्ने यति राम्रो।
छैन नि त नि। ए गाइज, यहाँ चाहिँ प्रोग्रामको तयारी भइरहेको छ होइन।
この人がさ、私の子供の学校の先生の。
वा
先生出る。先生が出る。
先生。
यो केटी त यहाँ हेर्नु र।
अहिले
おはようございます。よかったらスタートで始まるマンマスマイルって曲こちらに載ってるんで、一緒にちょっと歌ってみてください。こちらお願いします。
じゃあ、すっごい。
着物着せてもらいに行こっか。
Let's go guys, kimono लाउनलाई।
म कति खुसी भएको, अब किमोनो लाउन गयौँ। अनि किमोनो लाउने ठाउँभित्र चाहिँ अरूहरू पनि हुनुहुन्थ्यो नि त, अनि त्यही भएर मैले चाहिँ त्यहाँ भिडियो बनाएन।
यतिकै एक्साइटेड छ किमोनो लाउन।
अब हामी सिधै किमोनो लाएर बाहिर निस्किन्छौँ, हेर्नु ल।
2 hours later.
बिन्ता छ। हेलो होइन, कोनिचिवा। पछाडिबाट देखाउँछु ल तपाईँहरूको। वा मेरो चाहिँ यस्तो छ। यति फर्स्ट टाइम किमोनो लाउँदाखेरि किमोनोभित्र धेरै धेरै खाने कुरा हुँदो रहेछ क्या। मतलब यति धेरै त्यो उहरू हुने अनि लगाउनलाई एकदम टाइम लाग्ने, 1 घन्टा लाग्यो हामीलाई लगाउनलाई, लगाइदिनलाई नै गाह्रो भयो होला। एकदम ठुलो प्रोग्राम भइरहेछ गाइज, मेरो आवाज आएको छ कि छैन थाहा छैन, र एकदम ठुलो प्रोग्राम भइरहेछ। त्यही हामी केही खानाको लागि भनेर जान लागेको। एकदम राम्रो देखिछ होला नि। ओ my God, खस्यो नि त। अनि यस्तो देखिरहेको छ थाहा छैन, तर फर्स्ट टाइम किमोनो लाउँदाखेरि आफूले आफूलाई यति राम्रो फिल गरिरहेको छु म। वाउ वातासी हिँडिरहनु भएको छ किमोनो लगाएर। यति धेरै ब्युटिफुल गर्ल्स, पुष्पा, विनिता, खामबरे किरेना फुतारीवा। कस्तो लागिरहेछ तपाईँ? रमाइलो लागिरहेछ।
はい、いただきます。
chowmein. high गएँ म।
いいよいいよ。
खाना खाइसक्यौँ गाइज। अब हामी यहाँ डुल्ने प्रोग्राम चालु भयो। यो प्रोग्राममा आइरहेका छौँ नि, त्यो प्रोग्राम चाहिँ वर्षमा एकचोटि हुने अरे। अनि किमोनो पनि वर्षमा एकचोटि नै यहाँ चाहिँ लगाउन पाउने हामी भेरी लक्की।
त्यो पनि सस्तो भन्नु न।
त्यही पनि यो किमोनोको प्राइस यहाँ लगाउनलाई एकदम धेरै सस्तो, एकदमै धेरै सस्तो, हामीले सोचेभन्दा धेरै सस्तो रहेछ। त्यही भएर हामीले आज लगाउने मौका पायौँ। Thank you so much.
यो चाहिँ कस्तो खालको?
यो त पुरै खाना नै छ।
बर्गर चाहिँ
बर्गर। वा यहाँ रहेछ नि त, यो आलुको यही होला। खाऊ।
भने कस्तो अनौठो देख्छ।
अब चाहिँ हामी प्रोग्राम हेर्नलाई जान लागेको गाइस। यहाँ चाहिँ अब धेरै डान्सहरूदेखि लिएर अब गीतहरू गाउने यताउति पनि हुन्छ अरे, अनि त्यही भएर एकछिन यसो प्रोग्राम हेर्नु पर्यो।
竹丸くんっていうの。
かわいいね。
足りるとまず食べた。
मेरो यहाँ चाहिँ यस्तो प्रोग्राम भइरहेछ गाइस। मेरो आवाज सुनेको छ कि छैन, तर यहाँ यस्तो मजाको प्रोग्राम भइरहेको छ।
ए यहाँ आएर बसेर खान नि मिल्दो रहेछ त नि।
यसरी गेम खेल्ने ठाउँ पनि रहेछ टन्नै, अनि यहाँ यस्तो गेमहरू खेलाइरहनु भएको छ। गाइज यहाँनिर पार्क रहेछ, अब हामी चाहिँ त्यो पार्कमा भिडियो बनाउने। अह यहाँनिर ल ल।
हेरेन है। प्रोग्राम लगभग सक्यो जस्तो लाग्यो यार। अब त हाम्रो पनि यताको प्रोग्राम सक्यो, किनभने किमोनो बार बार लाउनु पाउँदैन, अनि त्यही भएर हामीले यति धेरै टिकटक सिकटक रमाइलो भयो गाइज यहाँ आएर होइन। अब धेरै बेर छैन क्या, फेरि किमोनो खोलिहाल्नुपर्छ। बेलुकैसम्म मजाले डुलेर बस्नु भए पनि हो भन्नु भने किमोनो खोलिहाल्नुपर्छ नि त।
खुलेर बस्यो भने किमोनो पनि
लाउन पाएको भए चाहिँ फेरि होइन। अब चढ्न जानुहुन्छ र त्यहाँ?
चढौँ न अन्त।
ल हिँड्नु नि त, चढ्ने भए। गाइज अहिले यस्तो छ, साथीहरूलाई यहाँ चढ्न मन लाग्यो अरे।
ぜひまた世界変わりますよ、あの上から。
जानु जानु।
そうですね。
この竹林を一望したらね、皆さん世界変わります。
確かに、皆さんマージマージフェス来て、あそこに登って世界を変えましょう。
変えましょう。
はい。ねえ、ありがとうございます。で、バンブランコなんですけども、あれは竹をこう切り出して組み立てて。
わー、すごい。
Thanks! Love you!
ओए, कस्तो मजा आएन? सेलिब्रेटी फिल भइरहेको। हामी चाहिँ अब कत्रो खतरा रुखमा चढिरहेको चाहिँ कत्रोमा चढ्नु।
मैले त्यो पनि फुर्किलो छ भन्नु न।
जापानिजहरू यतिखेर गरेर हैरान। गाइज सेलिब्रेटी जस्तो फिल भइरहेको छ कि one selfie please and one photo please. Oh my god. अब हामी यसलाई खोल्न जान लागेको, खोल्नलाई बिल्कुलै मन छैन। जापानिजहरूलाई बनाउन नआउने चाहिँ केही छैन कि गाइज। हेर्नु न यहाँ काठ कस्तो राम्रो, भिडियो बनाउनु मन छैन। ए लामखुट्टे यस्तो कस्तो राम्रो,
कम त महँगो महँगो है फेरि।
कुकुर सबै काठको यस्तो एन्टिक पिसहरू बनाउने। अब हामीले चाहिँ लुगा खोलिसक्यौँ होइन, अनि त्यसपछि अब यहाँ सायद प्रोग्राम पनि लगभग सकियो जस्तो छ। यहाँ हाम्रो अगाडि होइन, सुमो भन्नाले मतलब यो जापानको एउटा गेम हो, अनि गेममा खेल्ने मान्छे यस्तो खतरा के, हेयर स्टाइल हेर, ज्यान हेर, उनीहरूले लगाएको नि किमोनो टाइपकै लुगा हो नि। अब म यहाँबाट फर्किँदैछु किनभने अब यहाँ खास त्यस्तो अब केही पनि छैन, प्रोग्राम सकिहाल्यो। अनि प्रोग्राम सकेपछि चाहिँ अब हामी जान लागेको। त्यो मेरो किमोनो लगाएको भिडियो। यस्तै अरू भिडियोको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न भने नभुल्नु होला। Please share my video. अब भने म तपाईँहरूसँग अर्को भिडियोमा भेट्छु। Bye bye.